जम्मा 4 जना यो असंवैधानिक संसद विघटन खारेज गर भनेर उभिनु भएको छ, के गर्नु आयो? जम्मा 4 जना यो असंवैधानिक संसद विघटन खारेज गर भनेर उभिनु भएको छ, के गर्नु आयो?
यो चाहिँ असंवैधानिक कदम राष्ट्रपति र प्रधानमन्त्रीको मिले महत्त्वमा जुन उहाँहरूले संविधान प्रतिनिधि सभाको विघटन गर्नुभयो असंवैधानिक तरिकाले, यो चाहिँ संविधान विपरीत छ, यो लोकतन्त्रको अवधारणा विपरीत छ, यो हामीले पछिल्लो पटक बनाएको संविधानको मर्म विपरीत छ, नेपालीहरूको स्थायित्व, शान्ति, समृद्धिको चाहना विपरीत छ र यसरी आफ्नो सनकको भरमा लागेर नेपालीहरू 3 करोड नेपालीहरूको सपनामा, चाहनामा कुठाराघात गर्न पाइँदैन। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानको करङ भाँच्ने, घाटखुट्टा भाँच्ने र संविधानलाई नै फेल गराउने, देशलाई नै फेल गराउन पाइँदैन भनेर हामी विगत 22 दिनदेखि माइतीघर मण्डलामा विवेकशील पार्टीले यो विरोध कार्यक्रम गरेको छ। आज त्यसैको निरन्तरता हो।
जम्मा 4 जना हुनुहुन्छ, अरू चाहिँ के जुटाउन सक्नु भएन कि के हो?
हामी जेनरली अब हामी पार्टी पनि सानो भएको हिसाबले सङ्ख्याको हिसाबले पनि हामी सानै छौँ, तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि आजको दिनमा हेर्ने हो भने सङ्ख्या ठुलो कुरा होइन, विचारलाई, नागरिकहरूको आवाजलाई पर्सिस्टेन्ट तरिकाले बोकिराख्नु चाहिँ आज सबैभन्दा ठुलो कुरा हो। र हामी कहिले 4 जना हुन्छौँ, कहिले 40 जना पनि हुन्छौँ, कहिले त्योभन्दा थोरै पनि हुन सक्छौँ, तर हामीले नेपाली समाजलाई आवश्यक जुन तपाईँको आवाज हो त्यो बोक्न छोडेका छैनौँ र भोलि दुवैजना मात्रै भए पनि, थोरैभन्दा थोरै सङ्ख्यामा भए पनि हामी यो आवाज चाहिँ उठाइ नै रहनेछौँ।
तपाईँहरू कति समयदेखि यहाँ बस्नुहुन्छ, कति लामो हुन्छ तपाईँहरूको दिनको आन्दोलन?
हामीले हरेक दिन 10:30देखि 11:30सम्म 1 घन्टासम्म भनेका छौँ र हरेक दिन विभिन्न तपाईँको सृजनात्मक कामहरू गरेका छौँ। जस्तै हिजो चाहिँ हामीले विभिन्न किसिमको वेशभूषा लगाएर वेशभूषामा गीत, विभिन्न भाषाभाषीका को गीतहरू बजाएर हामीले विरोध प्रदर्शन गऱ्यौँ। आज चाहिँ हामीले यो जताभावी नथुकौँ, सभ्य बनाऊ, कोरोना नियन्त्रणमा सहयोगी बनाऊ भनेर यो थुक्ने भाँडोसहित लिएर हामी प्रदर्शनमा उपस्थित भएका छौँ। यसको दुई तिनवटा कुरा मुख्य रूपमा बुझ्नुपर्छ। एक, जताभावी थुक्नु स्वास्थ्यको हिसाबले, सभ्यताको हिसाबले।
तपाईँहरूको यो कुरा तपाईँहरूको यो प्लेकार्डबाटै बोलिरहेछ होइन। म यहाँसँग अलिकति केही सोध्न चाहेँ, तपाईँहरूले असंवैधानिक संसद विघटन खारेज गर भनेर भन्नुभएको छ नि, संसद पुनर्स्थापना होस् भने हो?
बिल्कुलै होइन, हामीले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ। असंवैधानिक गल्ती भइसकेपछि त्यो गल्ती सच्चिनु पर्यो। जुन चाहिँ असंवैधानिक संसद विघटन भनिसकेको छ भनेपछि त्यो असंवैधानिक संसद भएपछि संवैधानिक हिसाबमा के हो त भन्दाखेरि संवैधानिक हिसाबमा 5 वर्षको चाहिँ कार्यकाल भनेर संसद तोकिएको छ। त्यो 5 वर्षको कार्यकाल चाहिँ आउनु पर्यो, हुन्छ नि, हुनु पर्यो। त्यो कसरी हुन्छ भन्दाखेरि संसद पुनर्स्थापना भएर हो। त्यसैले संसद पुनर्स्थापनाकै माग हो हाम्रो।
अनि संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ सबै समस्याको समाधान हुन्छ?
सबै समस्याको समाधान हुँदैन, तर जुन चाहिँ लिकबाट बाहिर जान लागेको छ, संवैधानिक अभ्यासमा जुन लिकबाट बाहिर जान लागेको छ त्यो चाहिँ सही लिकमा आउँछ। हाम्रा समस्याहरू, राजनीतिक समस्या, सामाजिक समस्या, आर्थिक समस्याहरूको हल चाहिँ आजको भोलि छुमन्तर गरेर चाहिँ हुने समस्या समाधान हुनेवाला छैन। त्यसैले त्यसको लागि चाहिँ लामो यात्रा, सङ्घर्ष हामी सबैले गर्नुपर्छ, नागरिकले गर्नुपर्छ। तपाईँहरू मिडियाहरू आउनु भएको छ, उहाँहरूको पनि भूमिका हुन्छ। नागरिक, राजनीतिक दल, समाज सबैले चाहिँ गर्नुपर्छ र त्यसले मात्रै दिगो समाधान हुन्छ। तर यो चाहिँ हाम्रो माग चाहिँ यदि पुरा भएको खण्डमा चाहिँ त्यसले चाहिँ संवैधानिक प्रबन्ध चाहिँ फेरि पुनः चाहिँ ट्र्याकमा ल्याउने भएकोले चाहिँ यो हामीले
मैले यहाँलाई सोधेको चाहिँ संसद हुँदा चाहिँ ठिक हुन्छ त सबै भनेर सोधेको।
यस्तो हामीले चाहिँ अब त्यो हुँदा ठिक हुँदैन भन्ने हो भने चाहिँ होइन, हामी केही पनि मान्दैनौँ भन्ने तर्क हो भने तपाईँको मेरो भन्नु केही छैन होइन, त्यो तर्क पनि तपाईँले राख्न पाउनुभयो। तर हामीले संविधान मान्ने, संविधानवाद मान्ने, संवैधानिक चाहिँ सर्वोच्चतालाई चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढेपछि संविधानले भने बमोजिमका व्यवस्थाहरू, प्रबन्धहरू चाहिँ हुनु पर्यो। त्यो नहुँदाखेरि, त्यो नहुने हो भने चाहिँ होइन, त्यो चाहिँ कस्तो भने यस्तो हुँदा हुन्छ भन्नु चाहिँ फेरि यो होइन प्रतिगमन अधिनायकवादलाई नै बल पुर्याउने तर्क हो। त्यसमा चाहिँ त्यसलाई हामी खारेज गर्छौँ।
तपाईँहरूको आन्दोलन अब के के हुन्छ, यही नै हो कि अरू केही छ?
अब आज चाहिँ हामीले चाहिँ दाँत माझी पनि भनेका छौँ, दाँत माझ्ने र चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा थुक्ने भनेर गरेका छौँ।
त्यो सन्दर्भ चाहिँ के हो भन्दाखेरि अस्ति यो राष्ट्रिय सभाको चाहिँ त्यो सदन अन्त्य गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ थुकेको चाहिँ राष्ट्रिय सभामा बोल्दा बोल्दै थुकेको त थियो। अब त्यो थुकेको चाहिँ अब उहाँको केही मुखमा परेर पनि भएको हुनसक्छ, अर्थात् चाहिँ कुनै अवस्थामा चाहिँ होइन उहाँले राष्ट्रिय सभाप्रति संसदप्रति नै मेरो अपमान छ, मलाई यसको मतलब छैन भन्नु पनि गरे हुनसक्छ। तर जे भए पनि उहाँले चाहिँ होइन सही ठाउँमा थुक्नु पर्यो, जथाभावी थुक्नु भएन। अहिले कोरोनाको समयमा, कोरोनाको कालमा त झन् चाहिँ यो विषयलाई चाहिँ होइन हामीले ध्यान दिनु चाहिँ
प्रधानमन्त्रीलाई थुक्न सिकाउन लाग्नु भयो।
हजुर, उहाँले चाहिँ के भने एउटा छ नि हाम्रो यहाँ उसमा छ, बडाले जो गर्छ हुन त त्यो सर्वसम्मत भन्ने छ, भनेपछि बडाले नै थुक्यो भने चाहिँ होइन सबैले थुके नै हुँदैछ, जहाँ पनि हुँदैछ भन्ने कुरा आउने भयो। त्यसैले चाहिँ होइन बडालाई पनि कहिलेकाहीँ सचेत गराउनुपर्छ हुन्छ नि। नाङ्गो बादशाहलाई चाहिँ होइन नाङ्गो बादशाहको कुरामा चाहिँ सानो बच्चाले चाहिँ ए त्यसले त लुगा लगाएको छैन भने जस्तै चाहिँ हामीले पनि उहाँलाई चाहिँ एउटा चाहिँ होइन सचेत बनाउन चाहिँ खोजेका हौँ।
कसरी दाँत माझ्नु पर्ने रहेछ, कसरी थुक्नु पर्ने रहेछ, ल देखाइदिनु त, ल देखाइदिनुहोस् त।
अब त्यो गर्छौँ हामी एकछिन एकैछिन गर्छौँ।
सम्पूर्ण रूपमा साङ्केतिक मात्र हो र साँच्चीकै हामीले बाटो बाटोमा गएर दाँत माझ्नुपर्छ भन्ने मेसेज दिन खोजेको चाहिँ होइन। हामीले के बुझ्यौँ भने जताभावी थुक्नु भनेको स्वास्थ्यको हिसाबले नराम्रो कुरा हो। यो हामीले विद्यालयमा सिक्नुपर्छ, बच्चा बच्चीलाई सिकाउनुपर्छ। विशेष गरी यो महामारीमा, अहिलेको तपाईँको महामारीमा त जताभावी थुक्न मिल्दै मिल्दैन र प्रधानमन्त्रीले नै रोस्टरमा गएर थुकिसकेपछि हाम्रो चेतना स्तर कहाँ छ भन्ने कुरा देखियो। त्यही भएर एउटा चाहिँ जताभावी नथुकौँ। दोस्रो कुरा के प्रधानमन्त्रीलाई यसलाई राजनीतिक रूपमा हेर्ने हो भने प्रधानमन्त्रीले लोकतन्त्रमाथि थुक्न खोज्नु भयो हो, उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभामाथि थुक्न खोज्नु भयो, उहाँले नेपाली जनताको स्थायित्वको, शान्तिको, समृद्धिको चाहनामाथि थुक्न खोज्नु भयो। के उहाँले संविधानमाथि थुकेर देश नै विघटनतर्फ लान खोज्नु भएको हो के हो? यो पनि हाम्रो प्रश्न। त्यसैले विरोध स्वरूप पनि र जताभावी थुक्नु स्वास्थ्यको हिसाबले पनि राम्रो हिसाब छैन। थुक्दाखेरि चाहिँ प्रपर थुक्नको लागि प्रपर भाँडा यो राख्नुपर्छ र यसरी थुक्ने भन्ने ठाउँमा मात्रै थुक्नुपर्छ। हामीले यही सन्देश दिनको लागि चाहिँ आज हामीले दाँत माझ्न लागेका हौँ। म चाहिँ अलिकति यो पानी हामीसँग छ। अब दाँत माझ्ने प्रक्रिया त बताउनु परेन, तलदेखि होइन तलदेखि माथि, दायाँदेखि तलदेखि माथि दुवैपट्टि माझ्नु पर्यो र कम्तीमा 2 मिनट चाहिँ माझ्न पर्यो। यसरी प्रपर ठाउँमा थुक्नु पर्यो, प्रपर ठाउँमा दाँत माझ्नु पर्यो भन्ने यो नै हाम्रो आजको मूल सन्देश हो। यो चाहिँ बाटोमा आएर भाँडा दुध दाँत माझ्नुहोस् भन्न खोजेको चाहिँ होइन। यो फेरि यो चाहिँ प्रपरली घरमा दाँत माझ्दाखेरि पनि प्रपर ठाउँमा थुक्न पर्यो। हामीले दिन खोजेको सन्देश यही नै हो। र योभन्दा ठुलो सन्देश अर्को चाहिँ जुन चाहिँ प्रतिनिधि सभा विघटन भएको छ असंवैधानिक तरिकाले, त्यो चाहिँ सच्चिनु पर्यो। प्रधानमन्त्री, राष्ट्रपति देशका प्रधानमन्त्री हुन्, देशका राष्ट्रपति हुन्। हामी हरेकको चाउचाउ मोमो खाने बेलामा बसमा हिँड्दाखेरि हरेक पाइलामा नेपालीहरूले सुक्खा सुक्खा मोर मोर एक एक रुपियाँ दुई दुई रुपियाँ चाहिँ ट्याक्स तिरेका हुन्छौँ। त्यो ट्याक्सले प्रधानमन्त्री पाल्ने हो, त्यो ट्याक्सले राष्ट्रपति पाल्ने हो, त्यो ट्याक्सले यो देश चल्ने हो। त्यसैले त्यो सबैको व्यवस्था गर्दै चाहिँ हामीले प्रधानमन्त्रीले राष्ट्रपतिले सबैको दुरुपयोग गरेर चाहिँ यो यसरी असंवैधानिक कदम चाल्न मिल्दैन, यही नै सन्देश दिनको लागि आजको हाम्रो यो